स्थान ग्रहण गर्नेछ। लक्ष्मीप्रसाद देवकोटालाई सम्झनु पर्दा त्यहाँ एउटा लक्ष्मीप्रसाद देवकोटाको उद्गार उद्धृत रहेछ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरा यो पाउ छुन्छ, घिनले छुँदैन मुना मदन। लक्ष्मीप्रसाद देवकोटाको उद्गार। लक्ष्मीप्रसाद देवकोटालाई सम्झनु पर्दा यहाँ लक्ष्मीप्रसाद देवकोटाको नाम आएको हुनाले उहाँलाई नमन नगरिकन म आफ्नो केही कुरा राख्नलाई अलि उचित हुँदैन कि जस्तो मलाई लागेको छ। लक्ष्मीप्रसाद देवकोटाले थोरै समयमा दोस्रो भाषाको रूपमा रहेको नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता प्रदान गर्नुभएको छ। थोरै समय हो, शिक्षा मन्त्री हुनुभयो उहाँ। उहाँ आफू शिक्षा मन्त्री भएको समयमा नेपाली भाषालाई नेपालभरि अनिवार्य तुल्याइदिनु भयो। उहाँको then हामी नेपालीहरूले बिर्सन सक्ने किसिमको छैन। जुन बेला नेपाली साहित्य जगतमा महाकाव्य भन्ने कुरा आइसल्यान्डको सर्प जस्तो भनेर चाहिँ बाह्य विद्वानहरूले भन्ने गर्थे, त्यो बेलामा नेपाली भाषामा ठुल्ठुला महाकाव्य लेखेर लक्ष्मीप्रसाद देवकोटाले जवाफ दिनुभयो। त ठुल्ठुला महाकविहरू अथवा कविहरू जो जति थिए, भारतमा रहेका निराला पन्त प्रसाद जस्ता तीनटा कविहरू तीन धारका थिए, तर देवकोटाज्यूमा तीनटै धार विद्यमान थिए, साहित्य सम्बन्धी धारहरू। उहाँप्रति म नमन गर्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता मलाई सुनाउन मन लाग्यो। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तीका, नाच्दै सुन्दर तालले पवनमा देखि फुलेकी लता, बिर्से नै भनको तिमी यति भनी लक्ष्मी गौरी रुलाइकन, मुस्काएर फुल्याउँदा शिवती हुन् कल्याणको चुम्बन। लक्ष्मीप्रसाद देवकोटाको उद्गार हो अथवा वन्दना हो शिवप्रतिको। अब मैले एउटा छोटो कविता लेखेको छु, लामो छैन। कविज्यूहरूले लेख्नुहुन्छ, अहिलेसम्म लेख्नुभयो, युवाहरूको बारेमा लेख्नुभयो, देशको बारेमा लेख्नुभयो, अरू अन्य दुनियाँको बारेमा लेख्नुभयो, साहित्य सिर्जना गर्नुभयो। जसले साहित्य सिर्जना गर्यो अथवा देशमा ठुलो पसिना बगायो अथवा धेरै पसिना बगाएर हरेक ठाउँलाई माथि उन्नतिको शिखरमा पुर्यायो, त्यस्ता वृद्धहरूलाई चाहिँ नि साहित्यकारहरूले सायद बिर्सेका हुन् कि जस्तो मलाई लाग्छ। र मैले तिनै वृद्धहरूको बारेमा लेखेको छु है, छोटो छ, वृद्धहरूको बारेमा छ। यो प्रयास त मैले शार्दुल विक्रीडित छन्दमा गरेको छु। शब्द संयोजन लेखनाथ पौडेलले भने जस्तो नेपाली कविले खुट्टा काटेका लडे लडे भन्नुभएको छ, त त्यस्तै कतिपय ठाउँमा लडे पनि हुनसक्छ, नलड्न पनि सक्छ। बुढेसकाल, बुढेसकाल सबैलाई आउँछ। बिग्रियो रसरागको समयले थोत्रो सबै अङ्ग भो, इच्छाभित्र अनेक सुन्दरपना सौन्दर्यता भङ्ग भो, शक्ति क्षीण भयो गयो पैरको नारी सुक्यो पाखुरो, भन्नु कोसित खै मनै मन रह्यो यो वृद्धताको कुरो। वास्ता गर्न पनि अति कठिन भो आफ्नाहरूले किन, धम्की खोकी अजीर्णका सँग बसी बितिरहेछन् दिन। जानेको जति बिर्सियो मगजको खाली भएछन् चुरो, भन्नु कोसित खै मनै मन रह्यो यो वृद्धताको कुरो। बाजे सासु बुबा मुमा सब गए दाजु र बन्धुहरू, आफ्ना गोल बगालका सब गए पाका पुरानाहरू, आफ्ना दौतरी जो थिए सब गए एक्लै छु आफू बुढो, भन्नु कोसित खै मनै मन रह्यो यो वृद्धताको कुरो। आफ्नो जीवनको मिठो र रसिलो जे जे थिए कल्पना, जल्दै गो सब रुङ र भोर मनका फाटे सबै कामना। सम्झन्छु मनका सुरम्य सपना छामेर यो कुरकुरो, भन्नु कोसित खै मनै मन रह्यो यो वृद्धताको कुरो। भन्छन् छन् घरका सबै परपरै आफ्ना भनेका जति, दुब्दाभित्र असह्यमै छटपटी आँसु बहन्छन् अति। कसले बुझ्दछ वृद्धको मुटुभरि पीडा भएको कुरो, भन्नु कोसित खै मनै मन रह्यो यो वृद्धताको कुरो। त अरू पनि थिए, समयको अभावले चाहिँ नि मैले यसलाई यही बन्द गरेँ।